नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। जेन्जी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकार 6 महिने कार्यकाल पूरा गरी बहिर्गमन हुँदैछ। चुनाव गराउने म्यान्डेट सहित अन्तरिम सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री कार्की जननिर्वाचित सरकारलाई कार्यभार सुम्पिएर शुक्रबार जिम्मेवारीबाट बाहिरिन लागेकी हुन्। तोकिएको समयमै निर्वाचन गराउने मुख्य जिम्मेवारी पूरा गर्न कार्की नेतृत्वको सरकार सफल भएको छ। तर यो सरकारले 23 र 24 भदौका घटना जाँचबुझका लागि गठित आयोगको प्रतिवेदन अझै सार्वजनिक गरेको छैन, जसका कारण जेन्जी आन्दोलन र त्यसको भोलिपल्टको विध्वंसमा संलग्न कारवाहीको दायरामा आउन सकेका छैनन्। सुशासन बहाली, भ्रष्टाचार नियन्त्रण र पारदर्शिता जस्ता विषयमा पनि यो सरकार आलोचना मुक्त हुन सकेन। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा 27 भदौमा चुनावी सरकार गठन गरेका थिए। प्रधानमन्त्री बनेकै दिन कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गरी 21 फागुनका लागि चुनाव घोषणा गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले आज प्रतिनिधि सभा सदस्य निर्वाचनबाट निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीलाई पद तथा गोपनीयताको शपथ गराउँदैछन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज बिहान 11:15 बजे शपथ ग्रहणको कार्यक्रम तय भएको हो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कंग्रेसका केसी समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएका थिए। उनी 78 वर्षका रहेका छन्। केसीले राष्ट्रपतिबाट शपथ लिएपछि चैत्र 12 गते बिहिबार प्रतिनिधि सभाका 274 सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। सभामुख निर्वाचित नहुँदासम्म केसीले नै प्रतिनिधि सभा बैठकको अध्यक्षता समेत गर्नेछन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित भएका छन्। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज पनि बस्दैछ। मंगलबारदेखि सुरु भएको कंग्रेस केन्द्रीय समिति बैठक अहिले केही बेरमा पुनः बस्ने भएको हो। मंगलबारदेखि जारी बैठकका एजेन्डामाथि केन्द्रीय सदस्यहरूले बोल्ने क्रम बाँकी भएको पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा मंगलबार 28 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। बैठकमा संविधान संशोधन अध्ययनका लागि विज्ञ समिति गठन, 15औं महाधिवेशन तयारी, उम्मेद्वारसँग प्रदेश स्तरीय निर्वाचन समीक्षा, प्रदेश तथा स्थानीय सरकारको प्रभावकारी सञ्चालन र भारतीय संघ, शुभेच्छुक संस्था तथा जनसम्पर्क समिति लगायत विषयमा बाँकी केन्द्रीय सदस्यहरूले धारणा राख्नेछन्। मंगलबारको बैठकको सुरुमा सभापति गगन कुमार थापाले आगामी भदौ 24 देखि 26 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका प्रस्ताव गरेका थिए। बैठकमा महामन्त्री प्रदीप पौडेलले छलफलका लागि समयसीमा, सुशासन स्थापना गर्न साथ सक्रियता र सुझाव, संविधान संशोधन अध्ययन तथा सुझावका लागि विज्ञसहितको समिति गठन, 15औं महाधिवेशनको कार्यतालिकाको एजेन्डा प्रस्तुत गरेका थिए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई यही चैत्र 19 गतेदेखि सञ्चालन हुँदैछ। 21 फागुनमा भएको निर्वाचनको कारण एसएसई 12 दिनपछि सरेको हो। गत वर्ष चैत्र 7 गतेदेखि नै एसईई सुरु भएको थियो। यस वर्ष 5,10,000 विद्यार्थी एसईई परीक्षामा सामेल हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गत वर्ष 5,14,071 विद्यार्थीले एसईई दिएका थिए। यस वर्ष गत वर्षको तुलनामा 4,000 विद्यार्थी घटेका राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। यस वर्ष एसईईमा सहभागी हुने विद्यार्थी मध्ये 63,000 रहेका छन्। यस वर्ष जापानबाट 23 जना विद्यार्थीले एसईई दिने भएका छन्। यस वर्ष कुल परीक्षार्थी मध्ये 2,57,527 छात्रा र 2,52,434 छात्र रहेका छन्। सार्वजनिक प्रशासन रूपान्तरण अभियानले सरकारी कार्यालयमा शनिबार र आइतबार गरी 2 दिन बिदा दिन प्रस्ताव गरेको छ। सार्वजनिक प्रसारण रूपान्तरण अभियान 2082ले बालेन शाह नेतृत्वमा बन्दै गरेको सरकारका लागि सुधारको खाका सार्वजनिक गर्दै हप्तामा 2 दिन सार्वजनिक बिदा दिन प्रस्ताव गरेको हो। अभियानका संयोजक गणेश घिमिरेले सुधारको खाका सार्वजनिक गर्दै इन्धन सङ्कट कम गर्न तथा पर्यटन प्रवर्धनका लागि पनि हप्तामा 2 दिन बिदा दिन उपयुक्त हुने बताएका हुन्। कार्यालय समय बिहान 9 बजेदेखि सुरु भए पनि सुधारको खाकामा उल्लेख छ। कार्यालय समय बिहान 9 देखि 5 बजेसम्म गर्दा कर्मचारीले हप्तामा काम गर्ने समयमा तलमाथि नहुने घिमिरेको दावी छ। नेपाली मूलका उद्यमी शेष घले र जमुना गुरुङ यस वर्ष पनि अस्ट्रेलियाका सर्वाधिक धनी व्यक्तिहरूको सूचीमा आएका छन्।
द अस्ट्रेलियनले सार्वजनिक गरेको सन् 2026मा अस्ट्रेलियाका धनी र शीर्ष कमाई गर्नेहरूको सूचीमा घले र गुरुङ क्रमशः 150औं र 151औं स्थानमा रहेका छन्। घले दम्पति लगातार 18 वर्षदेखि यो सूचीमा स्थान सुरक्षित गर्न सफल हुँदै आएका छन्। उनीहरू सन् 2009मा पहिलो पटक शीर्ष 250 धनीहरूको सूचीमा प्रवेश गरेका थिए। उनीहरू मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका सह संस्थापक हुन्। द अस्ट्रेलियनका अनुसार घले दम्पतिले संयुक्त रूपमा 1 अर्ब 21 करोड डलर सम्पत्ति जोडेका छन्। नेपालमा जन्मिएका उद्यमी गुरुङ र घलेले सन् 1990को दशकको सुरुवाती अस्ट्रेलिया बसाई सरेका थिए। शैक्षिक व्यवसाय मुख्य उद्यम रहे पनि घले दम्पति निरन्तर रूपमा घर जग्गा व्यवसायमा पनि संलग्न छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज कोशी, बागमती, गण्डकी र लुम्बिनीका थोरै ठाउँमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको जनाएको छ। महाशाखाले कोशी र गण्डकीको प्रदेशको पहाडी तथा हिमाली भागका केही ठाउँ तथा बागमती र लुम्बिनी प्रदेशको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाएको हो। तराई भागमा भने मौसम मुख्यतः सफा रहने अनुमान छ। देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहँदा मौसम आंशिकदेखि सामान्य बदली भएको मौसमविदले बताएका छन्। आज काठमाडौँमा मौसम आंशिक बदलीको सम्भावना रहेको छ, तर पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभावका कारण मंगलबार काठमाडौँ लगायत केही जिल्लामा वर्षा भएको थियो। काठमाडौँमा एक घण्टामै 1.2 मिलिमिटर वर्षा भएको थियो। केही जिल्लामा असिना पानी, हिमपात र हुरी बतास समेत आएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा पेट्रोलियम पदार्थको आयातमा परिमाण र मूल्य दुवैमा उल्लेखनीय वृद्धि देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 8 महिनाको अवधिमा कुल 2 खर्ब 9 अर्ब 99 करोड 94 लाख 51 हजार बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। अघिल्लो आर्थिक वर्षमा सोही अवधिमा कुल 2 खर्ब 6 अर्ब 37 करोड 58 लाख 22 हजार रुपैयाँको आयात भएको थियो। अघिल्लो वर्षको आयात मूल्यको तुलनामा चालु वर्षको 1.76% बढी हो। पेट्रोल, डिजेल, मट्टीतेल, फर्नेस आयल, एलपीजी, लुब्रिकेटिङ आयल, कोइला तथा बिटुमेन सहितका विभिन्न पेट्रोलजन्य उत्पादनको आयातमा यो विशाल रकम खर्च भएको हो। यो पदार्थहरू नेपालको आयात उद्योग, कृषि र घरियासी उद्योगका लागि अपरिहार्य भए पनि यिनको बढ्दो आयातले राष्ट्रिय अर्थतन्त्रमा ठूलो भार थपेको छ। पेट्रोलियम पदार्थमध्ये सबैभन्दा धेरै डिजेल 82 अर्ब 10 करोड 51 लाख 6 हजार रुपैयाँको आयात भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 5,25,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। चालु आर्थिक वर्ष 2082-83 को श्रावणदेखि फागुन मसान्तसम्ममा 5,25,513 जना वैदेशिक रोजगारीमा गएका छन्, जसमा 4,62,217 पुरुष र 63,296 महिला रहेका छन्। फागुनमा मात्रै 52,973 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। यसरी श्रम स्वीकृति लिनेमा 81,958 जनाले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। 1,85,220 जनाले संस्थागत म्यान पावर मार्फत 2,51,983 जनाले पूर्ण श्रम स्वीकृति लिएका छन्। यस्तै 5,998 जनाले G2G मार्फत दक्षिण कोरिया र इजरायल गएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि आफ्ना दुई विश्वासिला पात्रलाई अघि सारेका छन्। मध्यपूर्व तनावमा अमेरिका र इरान आम्ने सामने भएपछि विश्वभर देखिएको असर कम गर्न अमेरिका तत्पर देखिएको हो। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ताका लागि उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोलाई जिम्मा दिएका छन्। उनले उपराष्ट्रपति र विदेश मन्त्री इरानसँग वार्ताको नेतृत्व गरिरहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता हुने आशा पनि व्यक्त गरेका छन्। तेहरान युद्ध अन्त्य गर्न अमेरिका पनि दिएको प्रस्तावहरू सुन्न इच्छुक रहेको बताइएको छ। पछिल्लो समय 48 घण्टाभित्र हर्मुजको जलडमरू खोल्न अमेरिकाले दबाव दिएपछि इरानले नखोल्ने अडान कायम गरेपछि दुई देशबीच तनाव थप बढेको देखिएको छ। तर अमेरिकाले इरानसँग वार्ताबाट पनि समाधान खोजिरहेको सन्देश दिइरहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आणविक हतियार नराख्ने सहमति जनाएको दावी गरेका छन्। रुसले युक्रेनमा 24 घण्टाभित्र अहिलेसम्म ठूलो हवाई हमला गरेको छ। मध्यपूर्वमा जारी तनावका बीच रुस युक्रेन युद्धमा लागि कूटनैतिक छलफल कम भइरहँदा रुसले 24 घण्टाभित्र अहिलेसम्मको ठूलो हवाई हमला गरेको हो। यसरी विश्वको ध्यान मध्यपूर्वमा मोडिएको सन्दर्भमा रुसले युद्धको गतिशीलता बढाएको संकेत गरेको छ। 24 घण्टामा रुसले युक्रेनमा 948 वटा ड्रोन प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय समयअनुसार मंगलबार बिहानदेखि मात्रै 5056 ड्रोन प्रहार गरिएको युक्रेनी पक्षले जनाएको छ। आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु हुनका साथै दर्जनौं घाइते भएको बताइएको छ। यसअघि राति गरिएको छुट्टै आक्रमणमा 5 जनाको मृत्यु भएको थियो। उक्त आक्रमणमा 392 ड्रोन र 34 मिसाइल प्रहार गरिएको युक्रेनले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भिडियो सार सम्बोधन मार्फत रुसले युद्ध अन्त्य गर्न कुनै समयमा मनसाय नरहेको स्पष्ट देखाएको बताएका छन्। पहिलोपटक आयोजना हुन लागेको EU T20 league बेल्जियममा नेपालका 8 खेलाडी खेल्ने भएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित कुल 8 नेपाली खेलाडी विभिन्न टिममा ड्राफ्ट भएका छन्। दिपेन्द्रलाई यसअघि नै जेबी ब्रुसले प्री साइन गरेको थियो भने सन्दीप लामिछाने पनि लिएज रेड लायन्समा प्री साइन गरिएका थिए। रोहित सहित अन्य 4 खेलाडी मंगलबार भएको ड्राफ्टबाट विभिन्न टोलीमा अनुबन्ध भएका छन्। अनिल शाह र गुलसन झा अप्सन राउन्डबाट छानिएका छन्। कप्तान रोहितलाई गेन्ट ग्ल्याडिएटर्सले क्याटेगोरी बीबाट साइन गरेको छ। त्यस्तै विकेटकिपर आसिफ शेख क्याटेगोरी सीबाट एन्टवर्पसँग अनुबन्ध भएका छन्। त्यसैगरी ललित राजवंशी र ईशान पाण्डेलाई जेबी ब्रोसले ड्राफ्ट गरेको छ भने अप्सनल राउन्डबाट अनिल शाह र गुलसन झा पनि जेबीमा आबद्ध भए। चारैजना क्याटेगोरी सीमा रहेका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाको घुँडाको सफल शल्यक्रिया भएको छ। स्ट्राइकर साम्बाले सामाजिक सञ्जाल मार्फत बुधबार बिहान न्युजिल्यान्डको अकल्यान्डमा डाक्टर साइमन र उनको टोलीद्वारा शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जानकारी दिएकी छिन्। साम्बाका अनुसार खाडी क्षेत्रमा अवस्था अनुकूल नरहेका कारण कतारस्थित अस्पेटार अस्पताल पुग्न अब समस्या भएपछि विशेषज्ञको सुझावमा न्युजिल्यान्डमै शल्यक्रिया गरिएको हो। अब चिकित्सकीय निगरानीमा पुनर्स्थापना प्रक्रिया सुरु हुने र अवस्था सामान्य भएसँगै अस्पेटारमा निरन्तरता दिने उनले बताएकी छिन्। उनले उपचारका क्रममा सहयोग पुर्याउने वेलिङटन र अकल्यान्ड स्थित नेपाली समुदाय, आफू आबद्ध क्लब वेलिङटन फिनिक्स तथा व्यवस्थापन टिमप्रति आभार व्यक्त गरेकी छिन्। यसअघि उनले गत फागुन 14 गते उपचारका लागि आर्थिक सहयोगको सार्वजनिक अपिल गरेकी थिइन्। उनले उपचारमा 1 करोड 15 लाख रुपैयाँ भन्दा बढी खर्च लाग्ने उल्लेख गरेकी थिइन्। हस्त ग्लोबल टप न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।